त्यागेर उहाँ भनेरै गएको थिएँ। अब उहाँले छोडिदिँदाखेरि नराम्रो लाग्यो भनौँ न।
म त संसारभरि नेपालभरि अभागी आमा रहेछु, एउटा छोरीलाई जन्म दिएर पनि आफ्नो बाटोमा हिँडाउन सकिनँ, छोरीको सन्तान देख्न पाइनँ भनेर धेरै मेरो चित्त दुखिरहन्थ्यो।
चुप्नु, नरुनु। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
TheYachannel.com. यो चाहिँ मेघा बहिनीलाई युकेबाट अमृता सोदेब्बा लिम्बूले 5000 अनि त्यस्तै गरी इजरायलबाट ज्ञानु राई दिदीको 5000 र युकेबाटै भक्तमान सुनवार दाईको 5000 गरेर यो 15,000 रुपियाँ चाहिँ म बहिनीलाई यो हस्तान्तरण गर्न चाहन्छु। हस्।
उहाँहरूलाई धन्यवाद छ, यति सहयोग गर्नुभयो, thank you so much भन्न चाहन्छु।
र यो सहयोग चाहिँ विशेष गरेर दुःखमा साथ दिने तपाईँ दिलदार महानुभावहरू जो अमृता सोदेम्बा लिम्बू, त्यस्तै गरी भक्तमान सुनुवार र ज्ञानु राई दिदीलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले साँच्चै नै कठिन परिस्थितिमा रहेको, गाह्रो परिस्थितिमा जीवन गुजारिरहनु भएको मेघा बहिनीको लागि जुन मद्दत गर्नुभएको छ, हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। सफलतामा सबै व्यक्तिले साथ दिन्छन्, तर दुःख पाएको बेलामा कसैको पनि साथ हुन्न। भनिन्छ, सफलताको हजारौँ बधाईभन्दा दुःखको सानो सहयोग साह्रै अनमोल मोतीभन्दा पनि अनमोल हुन्छ। तपाईँहरूले गर्नुभएको यो सहयोगको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जसरी आफ्नो जीवन बाँच्नको लागि जसरी मेघाले प्रयास गरिरहनु भएको छ, वास्तवमा सारा जिन्दगी सारा खुसी आफ्नो जीवनबाट लुटिए पश्चात पनि हाँसेर जिउने उहाँले कोसिस गरिरहनु भएको छ आजको यो दिन। र यति बेला यो अवस्थामा सारा नेपालीहरूले उहाँलाई हात र साथ दिन जरुरी छ। दर्शकहरू, विशेष गरेर मेघा आफ्नो जीवनमा जब आफ्नो दुवै हात उहाँले 2073 साल वैशाखमा गुमाउनु भयो, त्यस पश्चात आफ्नो जीवनसाथी पनि गुमाउनु भयो। यसर्थ जीवनमा आज खासै खुसी अथवा खासै जिन्दगीमा विश्वास भन्ने चिज मेघाको जीवनमा सायद त्यति गहिरो छैन, किनकि आफ्ना भन्नेहरूले छोडेका छन्, साथ दिन्छु भन्नेहरूले हात छोडेका छन्। यसर्थ पनि जीवन जिउनको लागि मेघालाई साँच्चै भन्ने हो भनेदेखि आफू बाहेक अरू कोही छैन भन्ने एक किसिमको अनुभूति, तितो अनुभूति छ। भविष्यमा एउटा राम्रो गायिका बन्ने लक्ष्य छ र आफ्नो आवाज मार्फत एउटा भविष्यमा गायिका बनेर यो देशको नाउँलाई उच्च पार्ने उनको भित्री चाहना पनि छ। यसैले हामी आजको यो कार्यक्रमलाई एउटा गीतबाट प्रारम्भ गर्दैछौँ। मेघा बहिनीको मधुर आवाज तपाईँको समीपमा हामी पहिलो नम्बरमा प्रस्तुत गर्नेछौँ अनि कुराकानीलाई अघि बढाउनेछौँ।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
वाह, कस्तो मिठो गाउनुहुँदो रहेछ। अब कुरा गरौँ, आमाले चाहिँ मेघाले यस्तो गीत गाएको कति सुन्नुहुन्छ?
अब सिक्छु भनेको अहिलेसम्म सुनेको थिइनँ, यहीँ सुनेको।
जो यो गीत सङ्गीतमा लाग्ने चाहिँ तपाईँको भित्र दिलदेखि नै चाहना,
हजुर, भित्र दिलदेखि नै चाहना।
सिक्न चाहिँ जान पाउनु भएको छैन रहेछ।
हजुर, सिक्न मात्रै जान पाएको होइन, गाउन चाहिँ मन लाग्छ।
विराटनगरमा सङ्गीत विद्यालयहरू अलिक टाढा थियो क्यारे, होइन?
हजुर, त्यस्तो थाहा चाहिँ थिएन होइन कता छ भनेर चाहिँ, अनि त्यहाँ संसारमा स्थाननिर चाहिँ छ भनेर चाहिँ सुनेको मात्रै थिएँ, गएको चाहिँ थिइनँ।
यति बेला हुन्छ नि एक किसिमको जीवनमा 73 सालमा तपाईँको दुर्घटना भयो, हातहरू गुम्यो होइन? त्यसपछि तपाईँको आफ्नो एकपछि अर्को पीडा थपिँदै गयो।
हजुर
ती पीडाहरू भइसक्दाखेरि अथवा ती चोटहरू तपाईँको जीवनमा एक्कासी आइपरिसकेपछि चाहिँ तपाईँको आफ्नो श्रीमानले पनि तपाईँलाई छोडेर जानुभयो।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँले आफ्नो जीवन कस्तो लाग्न थाल्यो?
माया गर्छु, साथ दिन्छु भनेर लानुभएको थियो होइन। पछि चाहिँ अब यस्तो भइसकेपछि छोडिदिँदाखेरि चाहिँ नराम्रो लाग्यो। माया गरेपछि छोडिदिँदाखेरि त जसलाई पनि दुःख लाग्छ। उहाँ भनेरै गएको थिएँ म, सब थोक छोडेर गएको थिएँ, मम्मीहरू बाबाहरू सबलाई त्यागेर उहाँ भनेरै गएको थिएँ। अब उहाँले छोडिदिँदाखेरि नराम्रो लाग्यो भनौँ न। मुखले भन्ने मात्र के, म यस्तो गर्न सक्छु, म त्यस्तो गर्छु, यस्तो गर्ने हामी त्यस्तो गर्ने भन्ने मात्रै हुँदो रहेछ, पुरा चाहिँ हुँदैन रहेछ।
सबभन्दा गाह्रो अथवा सबभन्दा निराश लाग्ने कुरा चाहिँ के कुराले मेघा?
सबभन्दा गाह्रो भन्ने त अब यही हात नहुँदाखेरि नै हो सबभन्दा गाह्रो हुने भनेको, किनकि सब थोक हातले नै गर्नुपर्छ होइन। एउटा खुट्टा भएन भने पनि उयो बैशाखी टेकेर हिँड्ने त हात त हुन्छ होइन। हातै सबभन्दा महत्त्वपूर्ण भनेको हातै जस्तो लाग्छ। हुन त सबै अङ्गहरूको आफ्नो भूमिका हुन्छ होइन, तर हात चाहिँ हात हुनुपर्छ जस्तो चाहिँ लाग्छ। एक तरिकाले त खुसी पनि छु, किनकि मम्मी हुनुहुन्छ मसँग, मम्मीले मलाई धेरै सपोर्ट गर्नुभएको छ, धेरै साथ दिनुभएको छ। मेरो मम्मी चाहिँ म भए मै भनेरै बस्नुभएको छ, म बिना बाँच्न सक्दिनँ भन्नुहुन्छ। अनि त्यही कारणले धेरै खुसी छु, मम्मीले मलाई धेरै हेल्प गर्नुभएको छ। मम्मीलाई त thank you भनेर पनि अब यो thank you शब्दले पनि सकिँदैन होला, मम्मीले यतिसम्म गर्नुभएको छ मलाई होइन। जस मम्मी मसँग हुनुहुन्छ त्यसको लागि चाहिँ म धेरै खुसी नै छु। मम्मी जस्तो भगवान् जस्तो मम्मी पाएको छु मैले, जब म सबै थोक गर्ने मम्मी।
हो र।
नरुनु है, नरुनु नरुनु, रुने नै होइन। बाबाले पनि धेरै माया गर्नुहुन्छ। जब खाना खान बस्छु नि अनि मलाई नखुवाई बाबाले पनि खानुहुन्न, मम्मीले पनि खानुहुन्न। बाबा मम्मीको बिचमा बस्यो भने खान्न खान्न भन्यो भने पनि जबरजस्ती पछि पछि भागी भागी खुवाउनुहुन्छ बाबाले पनि मम्मीले पनि। खुसी छु, ह्याप्पी छु म त।
माया गर्छु भन्ने मान्छेले पनि छोड्दा रहेछन् अथवा आफूमा कमजोरी भएपछि चाहिँ छोडिदिँदा रहेछन् होइन?
हजुर हो। अब त्यस्तो माया गर्छु भनेर लानुभएको थियो। अब भनौँ न एक तरिकाले आफू राम्रो भइन्जेलसम्म र उहाँलाई साथ दिन सक्ने भइन्जेलसम्म उहाँको सहारामा बाँच्नुपर्छ। अब मैले नै पाल्नुपर्छ, मैले गर्नुपर्छ, अब स्याहार सुसार यस्तो त्यस्तो सबै मैले गर्नुपर्छ भएपछि चाहिँ उहाँले छोड्नु भएको। म सक्दिनँ तिमीसँग बस्नलाई, अब यस्तो हुँदा अब यस्तो भन्ने क्या, पिरियड हुँदाखेरि पनि मलाई अप्ठ्यारो हुन्छ हो यस्तो भन्नुभयो कि। त्यो भन्दा चाहिँ धेरै चित्त दुखिरहेको थियो त्यतिखेर चाहिँ। त्यहाँबाट चाहिँ बरु होस् न त, उहाँको लाइफ छ, जे अब उहाँको लाइफ आफै सुखसँग अगाडि बढाउनु, त्यही भन्छु म त, अरू केही पनि भन्दिनँ। अब एक्कासी मान्छेलाई के पर्छ के हुन्छ भनेर चाहिँ थाहा हुँदैन होइन, एक्कासी भइहाल्छ सबैलाई। अब अगाडि नै अब मलाई यस्तो हुन्छ है भनेर थाहा भएको भए जोगिएर हिँड्थे होला होइन। अब कति सपनाहरू सजाएर राखेको हुन्छ, म अब भोलिको दिनमा यस्तो गर्छु त्यस्तो गर्छु भन्दाखेरि अब त्यो सपनाहरू पुरा भएन, सपना पुरा हुँदैन। त्यतिखेर चाहिँ अब धेरै चित्त दुखेको थियो, धेरै मन रोएको थियो होइन। बरु यत्रो 3 वर्ष भइसक्यो मम्मीसँग भएर, मम्मीले र अहिलेसम्म खुसी भएर राख्नुपर्छ र त्यस्तो त्यो जुन दुःख पाएको छु, जुन दुःख छ त्यो दुःखहरू चाहिँ बिर्सिसकेको छु, किनकि मम्मी हुनुहुन्छ, फ्यामिली छन्, बाबा मम्मी भाइ सबैजनाले सपोर्ट गर्नुभएको छ। त्यही भएर नै म अहिले चाहिँ खुसी नै छु होइन। अब भोलिको दिनमा चाहिँ के गर्ने भन्ने त्यो सोच, मम्मीलाई पनि हेर्ने अवस्था आउँछ त्यतिखेर।
तपाईँको अरू सपना चाहिँ के छ?
अब आउने दिनहरूमा होइन, अबको सपनाहरू चाहिँ के छ भने नि, यही सङ्गीततिर लाग्ने, गायकार हुने होइन, आफ्नो आवाज पुरा संसारभरि फैलाउने सोच छ। अब भयो भने अब स्वर त्यति खासै राम्रो पनि छैन होला होइन, अब सिक्यो भने राम्रो हुन्छ कि भन्ने चाहिँ सोच छ। त्योबाट अगाडि बढ्ने र अहिले पढ्दैछु, पढेर अगाडि बढ्ने। अनि अब एउटासम्म हात लाग्छ भनेर चाहिँ भनिसक्नु भएको छ होइन। एउटासम्म हात लाग्यो भने चाहिँ मम्मीलाई दुःख नहोस्, मम्मीलाई चाहिँ दुःख दिन्न अब, किनकि अहिले 3 वर्षसम्म चाहिँ मम्मीलाई दुःख दिएर आइरहेको छु। धेरै टेन्सन लाग्छ, किनकि आफू नखाई नखाई मलाई नै खुवाउनुहुन्छ होइन, मलाई नै अहिलेसम्म गरिराख्नु भएको छ।
भोक लाग्छ कि के लागेको छ भनेर मम्मीले धेरै टेन्सन लिनुहुन्छ। त्यो टेन्सन त्योबाट चाहिँ मुक्त गराउन चाहन्छु मम्मीलाई।
कति दुःखको गीतहरू, पीडाका गीतहरू हुन्छ नि, यस्तो गीत सुन्दा चाहिँ कस्तो लाग्छ मेघा?
कोही चाहिँ के आफ्नै जिन्दगीसँग मेल खाने गीतहरू कति भेटिन्छ कि, त्यो सुन्दाखेरि चाहिँ नराम्रो लाग्छ।
ओके, अनि कति रुनुहुन्छ त्यति बेला? यस्तो कुनै कुनै हुन्छ नि गीतहरू, एकदम आफ्नो जीवनसँग मेल खाने गीतहरू सुन्दा?
रुन्छु। धेरै चित्त दुखेको बेला चाहिँ आँसु खसिहाल्छ होइन, त्यो दिनहरू याद आयो भने चाहिँ, नत्र भने त्यो दिनहरू आफै सम्झिन चाहन्न, किनकि अब रोएर पनि त केही हुँदैन होइन, आँसु मात्रै खेर जाला भन्ने त्यही हो। मनमा पीडा भए पनि अब ओठमा चाहिँ मुस्कान होस्।
जिन्दगीमा तपाईँलाई दुईटै हात चलोस् भन्ने, अब फेरि दुईटा हात लगाउन पाइयोस् भन्ने चाहिँ आशा छ।
हजुर, हिजो मिलन दादाले भनेदेखि चाहिँ दुईवटा हातै लगाउन पाइयो भन्ने आशा छ। फेरि पहिलेको जस्तै अब त्यो त्यस्तो चाहिँ हुँदैन होला होइन, आफ्नो जस्तो हात त अब त्यो कृत्रिम हात त कहाँ हुन्छ, हुँदैन। तर अलिअलि आफ्नो काम गर्न सक्ने भयो भने चाहिँ धेरै नै हो।
अब एनी टाइम कोठामा बसिरहँदाखेरि एकदम बोरिङ हुन्छ नि, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
ए म्युजिक सुन्छु अनि नेटहरूमा अब भिडियोहरू हेरेर बस्छु होइन, आफू जस्तो त्यो झमक कुमारीको अनि सुदर्शन गौतमको यो यस्तै हेरेर बसिरहन्छु, त्यसरी नै टाइम पास गर्छु। त्यस्तो बोरिङ भयो भने चाहिँ त्यसै गर्छु। अब साथीहरू पनि कोही हुँदैन, घरमा चाहिँ एक्लै हुन्छु हुन चाहिँ होइन दिनभरि। अब बुवा बेला बेलामा आउनुहुन्छ अफिसबाट, खाजा दिनुहुन्छ जानुहुन्छ, मम्मी आउनुहुन्छ खाना खुवाइदिनुहुन्छ अनि गइहाल्नुहुन्छ। अब पिसाब अनि टोइलेट लाग्छ भने चाहिँ सोध्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि मम्मी पनि जानुहुन्छ, अनि 5 बजी आउनुहुन्छ बुवा र मम्मी नै।
घरमा कहिलेकाहीँ चाहिँ मम्मी पनि नहुँदा, कोही पनि नहुँदाखेरि टोइलेटहरू जान चाहिँ कति गाह्रो हुन्छ?
हजुरआमा हुनुहुन्छ नि, हजुर हजुरआमाले पनि गर्नुहुन्छ।
एनी टाइम एकजना हेल्पर चाहिँ चाहिन्छ होइन?
भन्नाले हामी चाहिँ छुट्टिएर बसेको छौँ बस्न चाहिँ होइन, आमा पनि छुट्टिनु भएको छ, अङ्कलहरू पनि छुट्टिनु भएको छ, अनि हामी पनि छुट्टिएर, हामी तिनजना छुट्टिएर बसेको छौँ। तर लहरै चाहिँ घर छ लाइनमै। अनि आमाले चाहिँ नानी केही भयो भने पानी खान मन लाग्यो, भोक लाग्यो भने काकीले अनि त्यसपछि आमाले चाहिँ बोलाउनुहुन्छ, आइज नानी यस्तो पऱ्यो भने चाहिँ आइज भन्नुहुन्छ। अनि कान्छी फुपूले, कान्छी फुपू पनि स्कुल जानुभन्दा अगाडि पिसाब हेर्न गयो भने पिसाब गराइदिनुहुन्छ। अनि आमाले पनि आइज नानी भन्नुहुन्छ, बस यहीँ बस भन्नुहुन्छ। अनि आमाले पनि गराउनुहुन्छ। काकीले पनि त्यस्तो भोक लाग्यो भने केही भयो भने आइज भन्नुहुन्छ। अङ्कलले केही लिएर आउनुभएको छ भने पनि बोलाएर दिनुहुन्छ। सबैले चाहिँ माया गर्नुहुन्छ। अब दिदी, ठुलो दिदीहरूले अनि गोमा दिदीहरूले के यस्तो केही भएको छ भने केही ल्याउनु भएको छ भने चाहिँ बोलाएर दिनुहुन्छ।
अब छोटो एउटा कुनै गीत सुनौँ।
गीत फेरि। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरि दिन सक्छु हो, तर मायाले जीवन भरि दिन सक्छु। Thank you.
तपाईँको विषयमा चाहिँ मिडियामा आयो पहिलोचोटि, तपाईँ कहाँ तातो खबर आइपुग्यो हो?
हजुर होइन, एभरेस्ट नेपाल आउनुभएको।
को आउनु? एभरेस्ट नेपाल आउनुभएको थियो। त्यसपछि सबै मिडियाहरू आउँदै आइराखेका छन् होइन, त्यसपछि तपाईँलाई भेट्न आइराखेका छन्।
हजुर
अहिले चाहिँ तपाईँलाई प्रशस्त मात्रामा मिडियाहरूले फलो गरिराखेका छन्।
हजुर
अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर।
जस्तो होइन, एकछिन पनि फोनमा म तपाईँको इन्टरभ्यू गर्न सक्छु मेघा भनेर फोन आइरहन्छ होइन, अहिले चाहिँ कस्तो लागिरहेको छ?
अब होइन, यहाँ चाहिँ सुरुमा चाहिँ डक्टरलाई देखाउने भनेरै आएको होइन, हात धेरै दुखिरहेको थियो, फेरि पहिलेको जस्तै नै पेन हुन थालेको थियो होइन। अनि अब धेरै नोबेलमा देखाएँ। अब एकचोटि मैले जहाँनिर चेकअप गरेको थियौँ, जहाँनिर यो ट्रिटमेन्टहरू गरेको थियौँ, त्यही यहाँ जाऊँ मम्मी भनेर। अनि त्यसपछि त्यो कुराले अनि त्यसपछि कृष्ण दादाको भिडियोहरू हेरिरहेको थिएँ होइन। अनि त्यसपछि सबैजना भेट्न गएको देखेर चाहिँ मलाई पनि यस्तो भेटेरै बोल्न मन लागेको, बोल्न मन लागिरहेको थियो क्या, म जस्तै हुनुहुन्छ होइन, अझ उहाँ त मभन्दा पनि अब हिँड्न सक्नुहुन्न होइन, अनि हिँड्न सक्नुहुन्न भनेर अनि मम्मी अनि त्यसपछि उहाँ मेरो अनुपा आन्टी क्या, मम्मीको फ्याक्ट्रीमा काम गर्ने, सँगै काम गर्ने आन्टीको छोरा पनि यहीँ काठमाडौँ आएर बस्नुभएको रहेछ होइन। अनि त्यसपछि आन्टीले भन्नुभयो अङ्कित छ त, अनि त्यसलाई सोध्नु नि त कहाँनिर बस्छ त्यो कृष्ण भाइ भन्ने भनेर भन्नुभयो। अनि दादालाई फोन गरेर अनि सोधेर अनि ल नि त बुनु चेकअप पनि गराउन आऊ, अनि त्यसपछि हामी कृष्ण भाइलाई पनि भेट्न जाने भनेर भन्नुभएको थियो क्या। म यता खोज्दै सोध्छु कहाँ बस्नुहुन्छ भनेर, यता थाहा होला भनेर भन्नुभएको थियो होइन। अनि त्यही कारणले नै यहाँ चेकअप गराउने भनेर चाहिँ आएको हो। अनि आएको। अनि त्यसपछि दादाको साथी दिप केसी दादा र अनि किरण ज्योति होइन ज्योति किरण दा अनि आउनुभएको थियो होइन। दिप केसी दादा पनि उतै विराटनगरकै हुनुहुँदो रहेछ, उतै बस्नुभएको रहेछ, उतै स्कुल पढ्नुभएको रहेछ, वाल्मिकी स्कुल होइन। म पनि वाल्मिकी स्कुल पढेको 4सम्म चाहिँ, पछि चाहिँ सरकारी स्कुल गएको। अनि बुनु म पनि त वाल्मिकी स्कुल पढेको भन्नुभयो क्या। अनि त्यसपछि म पनि मिलनचोककै हो, अनि सुनेको थिएँ तिम्रो बारेमा, अनि त्यो टोल सङ्गठनबाट पैसा उठाउँदाखेरि मैले पनि तिमीलाई सहयोग गरेको थिएँ त्यतिखेर, अनि भेट्छु भनिरहेको थिएँ, म यता केटिएम आइहालेँ भनेर भन्नुभयो। अनि म सानो इन्टरभ्यू लिन्छु ल तिम्रो भनेर भन्नुभयो क्या सुरुमा दादा आएर। अनि हुन्छ दादा भने। अनि सुरुमा चाहिँ त्यही दादा आएर अनि इन्टरभ्यू लिनुभयो। त्यसपछि यसरी भाइरल हुन्छु भनेर चाहिँ सोचेको थिइनँ, यसरी मिडिया फलो गर्नुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, यस्तो मिडियामा आउँछु भनेर पनि मलाई थाहा थिएन होइन। एक्कासी दादा आएर इन्टरभ्यू लिएर अनि यसरी युट्युबमा हालिदिएपछि चाहिँ अनि सबैजनाको कल आउन थाल्यो, बाहिरबाट पनि कलहरू आउन थाल्यो होइन। म हेल्प गर्छु, म सहयोग गर्छु, धेरै टेन्सन नलिनु भन्नुभयो। अनि कमेन्टहरू पनि हेरेको थिएँ मैले, अनि कमेन्टमा पनि सान्त्वनाहरू दिनुभएको थियो, म हेल्प गर्छु भनेर भन्नुभएको थियो। भनौँ नेपालीको मन ठुलो हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट थाहा भयो। कल आइरहन्छ, म अनि हजुरको इन्टरभ्यू लिन्छु भनेर आउनुहुन्छ, अनि खुसी लाग्छ।
रमाइलो लागिरहेछ अहिले।
हजुर, रमाइलो लागिरहेछ।
मेघाको पनि यतिका धेरै मानिसहरू संसारभरि रहेछ नि होइन?
हजुर, यति धेरै माया गर्ने मान्छेहरू चाहिँ हुनुहुँदो रहेछ, संसारभरि नै हुनुहुँदो रहेछ यहाँ।
कहिलेकाहीँ चाहिँ यस्तो लाग्थेन, मेरो त को छ र, सबभन्दा धेरै माया गर्ने मान्छेले पनि छोडिहाले, वास्तवमा म एक्लै नै हो जस्तो कहिलेकाहीँ चाहिँ लाग्थ्यो के लाग्थेन पहिला पहिला चाहिँ?
हजुर, पहिला पहिला चाहिँ अब होइन, जस बिहे गर्दाखेरि चाहिँ अब छोटो होला जिन्दगी जस्तो लाग्थ्यो क्या। अब बिहे भयो, अब त्यसपछि छोराछोरी हुन्छ, अब तिनीहरूकै अब त्यो लालन पालनमै जिन्दगी जान्छ जस्तो लाग्थ्यो। एक्सिडेन्ट भइसकेपछि चाहिँ धेरै लामो रहेछ जिन्दगी, कसरी काट्ने होला, अब त्यस्तो माया गर्ने मान्छेले पनि साथ छोडिदियो, अब चाहिँ कसरी जान्छ होला जिन्दगी, के गर्ने होला भोलिको दिनमा भन्ने सोचेर बस्थेँ होइन। अनि त्यसपछि पढेको पनि थिइनँ, पढ्न पनि मैले छोडिदिइसकेको थिएँ, हिँड्न मन लाग्दैन थियो, खालि घरभित्रै बसिरहन्थेँ, कोठाभित्रै हुन्थेँ, कोठाबाट बाहिर निस्किँदा पनि निस्किनँ थिएँ। अनि साथीहरू आउँथे, भाइहरू आउँथे, अनि आएर जबरजस्ती नै लिएरै जान्थे क्या, ए दिदी हिँड्नु हिँड्नु भनेर जुत्ता सुत्ता लगाइदिएर आफै कुदाइहाल्थेँ क्या। साथीहरू पनि ए हिँड हिँड, केही हुँदैन बाहिर निस्क, हामी छौँ त भन्ने, अनि जबरजस्ती लुगा लगाइदिने अनि लिएर जाने कि ढकाल्दै लिएर जान्थेँ क्या। अनि त्यस्तै थियो। अनि त्यसपछि साथीहरू अनि त्यसपछि संस्थाको दिदी आउनुभयो, सबैजनाले पढ भन्नुभयो, पढ्न थालेँ। अनि एउटा बुनुले इक्जाम पेपर लेखिदिएँ होइन एसएलसीको। त्यसपछि फेरि अनि हाँ पढ्दिनँ म भनेर बसेको थिएँ। अनि संस्थाको दिदीहरू आएर पढ पढ बुनु, सबैजनाले हेल्प गर्छ, कलेज गएपछि साथीहरूले हेल्प गरिहाल्छ नि, यस्तो भएपछि त जसले पनि हेल्प गर्छ भन्नुभयो। त्यहाँबाट चाहिँ अनि अहिले इलेभेनमा एडमिसन गरेर पढ्न थालेको छु। सबले सपोर्ट गर्छन्, माया गर्छन्। स्कुलको साथीहरूले चाहिँ अझै धेरै माया गर्छन्। एक कल गर्ने बित्तिकै ओ यस्तो भएको छ है भन्यो भने चाहिँ ल ल म आइहालेँ भनेर चाहिँ दौडिहाल्छन्। अब आफ्नो काम छोडेर भए पनि मलाई नै साथ दिन चाहिँ आइपुग्छन्, खुसी लाग्छ त्यो। सबैजनाले माया गर्छन्।
कसैले साथ छोडे पनि हजारौँ हजारौँले
एकजनाले साथ छोडे पनि हजारौँजनाले चाहिँ माया गर्नुहुन्छ। अब एउटा बाटो बन्द भयो भने हजारवटा खुल्छ भने जस्तै क्या, एकजनाले छोडेपछि चाहिँ सबैजनाले साथ दिइराख्नु भएको छ अहिलेसम्म।
मनदेखि भने हो।
हजुर, मनदेखि भनेको हो नि कहाँ मुखले मात्र, मुख र मन दुइटैले भनेको क्या। बोली त अब मुखै मनबाट बोलेपछि मुखमा त आइहाल्छ नि।
भनेपछि आज मेघा खुसी हुनुहुन्छ?
हजुर, खुसी छु। दुःख भन्ने चिज एक ठाउँमा छ।
एकचोटि थियो निकै साह्रो होइन, त्यसपछि कम हुँदै हुँदै आज त्यसलाई मेन्टेन गरेर त्यो दुःखलाई पनि पार गरेर अघि बढ्न थालिसकेको छ।
हजुर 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 हजुर।
अनि आमा कहाँ आउन चाहन्छु। आमा, जस्तो कि छोरी तपाईँको एउटा छोरा एउटा छोरी होइन, अनि दुईटा दुईटा आँखा होइन, यतिका धेरै मानिसहरूले छोरीलाई चाहिँ अहिले साथ सहयोग गर्छौँ भनेर राखेका छन् होइन?
आँखा।
अनि आज चाहिँ कस्तो लाग्छ आफ्नो छोरीलाई अब हात लगाइदिने कुराहरूमा धेरै व्यक्तिले सहयोग गर्छौँ भनिराखेका छन् र सहयोग पनि अब पक्कै गर्नुहुन्छ सबैले होइन? हजुरलाई कस्तो लागिरहेछ?
मलाई आज खुसी लागिरहेको छ भनौँ न। अब हात लाग्दैन होला जस्तै नै भएको थिएँ होइन। अब डाक्टर साहबले भन्नुभएको थियो सम्भव छैन, विदेशमा हो, नेपालमा छैन भनेपछि अब खोजी गरेको थिइनँ। 3 वर्ष मैले दुःख कष्टै गरेको थिएँ। अब काममा पनि जानु पर्थ्यो अनि नानीलाई पनि हेर्नु पर्थ्यो, अनि अब दुःखै गरेको थिएँ। अब जहिले पनि यसको पीडाले म रोइरहन्थेँ। अब यसको अगाडि रुने हो भने त कति रोयो कि नरो न भन्थ्यो यसले, यसैले गाली गर्थ्यो मलाई। अनि मलाई अब काममा जाँदा पनि दिनभरि अब घरमा कोही आएर केही गरिदियो कि यस्तो डर लागिरहन्थ्यो। अनि साथीहरूको उसले ए नकर चुप लाग, केही हुँदैन, भगवान् छन् नि भन्नुहुन्थ्यो होइन। अब छैट महारानी हुनुहुन्छ, छैट लिन्छेस् त्यसैको भर परेर बस भन्नुहुन्थ्यो होइन मलाई साथीहरूले। अनि आज चाहिँ अब यहाँसम्म आउँदाखेरि खुसी लागेको छ, हात लाग्छ भनेपछि चाहिँ मलाई धेरै खुसी लागेको छ। योभन्दा
हजुरले चाहिँ केमा पो काम गर्नुहुन्छ?
म झुल फ्याक्ट्रीमा काम गर्छु। अनि अब योभन्दा अगाडि मलाई धेरै धेरै चिन्ता लागिरहन्थ्यो क्या, मेरो सेखापछि नानीलाई के हुने हो भनेर मलाई धेरै लागिरहन्थ्यो चिन्ता। खान पाउँदिनँ कि, लाउन पाउँदिनँ कि, भोकै हुन्छ कि नाङ्गै हुन्छ कि भनेर मलाई धेरै पीडा थियो। अब मलाई अलि आशा लाग्यो मेरो सेखापछि नानीले सुख हुन्छ होला, अब अरू गर्छु भनेर यो हाँसिरहेछ, खुसी रहेछ, खुसी भइरहेछ नि।
अब एकदम खुसी।
म धेरै खुसी छु आज म।
आज मेघालाई धेरै व्यक्तिले सहयोग गर्छन् अब होइन, त्यो कुरामा हामी विश्वस्त छौँ। तपाईँले दिनुभएको आशीर्वाद पनि धेरै ठुलो रहेछ।
हजुर ठुलो भन्नु पऱ्यो नि, अब मेरो बचाउन सक्छु कि सक्दिनँ भन्ने थियो होइन। त्यतिखेर अलिकति खेती थियो मेरो झापामा, त्यो पनि बेचेर मैले नानीको दबाई गरेको थिएँ। यत्तिकै होला अब मेरो सेखापछि नानीले दुःख पाउनु भई पछि भाइले के गर्छ, अहिले त हेर्छु मै त हो नि यसलाई हेर्ने भन्थ्यो भन्न त भाइले, त्यही पनि बुहारी कस्तो आउँछ, के हुन्छ कसो हुन्छ, त्यो पीडाले नि मलाई जहिल्यै सताइरहन्थ्यो रातभरि दिउँसो पनि। अनि अरूका छोराछोरी हिँडेको देख्दा, साथीहरू हिँडेको देख्दा मलाई धेरै रुन मन लाग्थ्यो।
ए भयो, नरुनु न।
यसको साथीहरूको बच्चा हुन्थ्यो, सबैले मेरो छोरीको बच्चा भयो छोरा भयो भन्थे। मेरो मन धेरै रुन्थ्यो त्यतिखेर। मेरो छोरीले पनि बिहा गरेको थिएँ, त्यस्तो नभएको भए मेरो पनि हुन्थ्यो होला जस्तो लागिरहन्थ्यो।
ए चुप हौ, नरुनु भन्छु झन्।
म त संसारभरि नेपालभरि अभागी आमा रहेछु, एउटा छोरीलाई जन्म दिएर पनि आफ्नो बाटोमा हिँडाउन सकिनँ, छोरीको सन्तान देख्न पाइनँ भनेर धेरै मेरो चित्त दुखिरहन्थ्यो।
चुप्नु, नरुनु,
अहिले चाहिँ अब हात लाग्छ भनेर सबै श्रोताहरूले अब गरिदिनु भएको छ होइन, देश विदेश बसेकाले सहयोग गरिदिन्छु भन्नुभएको छ।
नरुनु भन्छु।
धेरै खुसी छ मलाई आज, हिजोदेखि धेरै खुसी लागेको छ। भाइ आएर हात लाग्छ, नानीको दुइटै हात पैसा भयो भने दुइटै लाग्न सक्छ, नभए एउटा त पक्कै लाग्छ भनेर जानुभएको छ। अनि खुसी भएको छु म आज। हिजो त मलाई त्यो सुनेदेखि भात पनि खान मन नलागेको, मेरो मन त्यत्तिकै अगाइरहेको छ। तल गएपछि भाउजूले खानु खानु भन्थ्यो नि, आज मलाई भोकै लागेको छैन भनेर अनि खानु मनै लागेर म धेरै खुसी भएको छु। अब त म धेरै खुसी भएको छु। जे होस् मेरो सेखापछि नानीले रुन भोकै नाङ्गै बस्नु पर्दैन जस्तो मेरो मनमा अब त्यस्तो आएको छ।
अब मम्मीलाई हामी के गरेर हँसाउँ त मेघा?
काउकुती लगाइदिउँ न, हाँस्नुहुन्छ
काउकुती धेरै लाग्छ हो?
अनि लाग्छ त।
हो,
दाँत देखाउनु नै यसो गरेर।
छोरीलाई हाँसिदिनु पऱ्यो तपाईँले।
बल्ल हाँस्नु हो न त रोकरै गर्नुहुन्छ खालि।
मम्मी चाहिँ रुने, छोरी चाहिँ फकाउने हो।
अन्त उल्टो चाहिँ हुन्थ्यो, छोरी रुने मम्मीले फकाउनु पर्थ्यो, यहाँ चाहिँ मम्मी रुने छोरीले फकाफकाइ गर्नुपर्छ।
पहिला पनि योभन्दा पहिला अगाडि पनि यस्तो मम्मीलाई नै बढी चिन्ता भएर रुनुहुन्थ्यो होला होइन?
अँ, मम्मीलाई नै चिन्ता हुन्थ्यो बढी। अब छोराछोरीको टेन्सन त अब मम्मीलाई नै त हुन्छ नि, के गर्छ कसो गर्छ भन्ने। आफूमा चाहिँ अब आफूमै डिपेन्ड पर्नु पऱ्यो होइन। अनि त्यही भएर रुन्न थिएँ, मम्मीको अगाडि चाहिँ रुन्न थिएँ, भित्रभित्रै त अब रोइहाल्थेँ नि। अहिले चाहिँ रुन्न, त्यस्तो आँसु खस्दैन।
अहिलेसम्म सबभन्दा अप्ठ्यारो परेको हात नभएपछि त्यो कुनै घटना याद छ? जस्तो यस्तोसम्म भएको थियो मेरो हात नभइसकेपछि चाहिँ भन्ने।
कोही बेला यति धेरै भोक लाग्थ्यो, यति धेरै भोक लाग्थ्यो नि, खाना अगाडि खाना भयो भने खान नसक्ने त्यस्तो चाहिँ हुन्थ्यो। कहिले कि टोइलेट आइरहेको हुन्छ, गर्न सकिँदैन होइन। अनि त्यसपछि थामेर बसिराख्नुपर्छ।
अब अन्तमा आज तपाईँलाई जतिले हेरिराखेका छन् होइन, तपाईँको जीवनी सबैले हेरिराखेका छन्, दुनियाँले तपाईँको कहानी सुन्न मन पराउँछन्, तर दुःख बुझ्न चाहने व्यक्तिहरू पनि छन् अहिले, होइन?
हजुर हजुर।
कहानी त सबलाई रमाइलो लाग्ला अथवा अनौठो लाग्दा कस्तो दर्दनाक रहेछ भन्ला, तर तपाईँको त्यो कहानी, त्यो कथा सुनिसके पश्चात पनि म उसको घाउमा मलमपट्टि गर्छु, म उसको दुःखमा सहभागी हुन्छु भन्नेहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ मेघा?
उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ होइन, कलहरू गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, भन्नुहुन्छ आज के अरे आज चाहिँ अब 2-4 दिनपछि स्यालेरी आउँछ, त्यसबाट हामी पनि गरिब नै हो, दुःख कष्ट गरेरै आएको हो। अब दुःख पाएको मान्छेले नै दुःख पाएको मान्छेलाई साथ दिन्छन् होइन। आफूलाई दुःख परेपछि अनि नै थाहा हुन्छ, आफूलाई दुःख परेपछि उनीहरूलाई पनि सहयोग गरौँ कि भन्ने एउटा इच्छा हुन्छ, चाहना हुन्छ होइन। आफ्नो फ्यामिलीदेखि पर बसेर उहाँको लागि कमाइराख्नु भएको छ, त्यहीँबाट कमाएको अलिअलि आफूले सके जति म हजुरलाई सहयोग गर्छु भन्नुभएको छ। त्यसको लागि चाहिँ धेरै खुसी लाग्छ होइन। सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्छु भने मनैदेखि धन्यवाद दिन चाहन्छु होइन, धेरै सपोर्ट गर्नुभएको छ। एउटा हातसम्म लाग्छ भने हामी तपाईँलाई सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। यो भिडियो हेरिराख्नु भएको सबैजनालाई चाहिँ सक्दो सहयोग गर्नु होइन, नसक्नेले चाहिँ अब यो भिडियोहरू सेयर गरिदिनु। एउटासम्म हात लाग्यो भने चाहिँ म पछि भविष्यमा केही गरेर देखाउँछु र अनि म जस्तो अपाङ्गहरूलाई चाहिँ हेल्प गर्छु भन्ने अब यही छ।
संसारका धेरै मानिसहरू कहानी भन्न बित्तिकै सुन्न मन पराउँछन्, तर केही व्यक्तिहरू यस्ता पनि छन् जो उनको कहानी होइन, उनको कथा मात्रै होइन, तर उनको दुःखमा पनि सहयोग म दिन चाहन्छु भन्नेहरूको जमात पनि ठुलै छ। यसकारण मेघाको जिन्दगीमा यदि तपाईँ सहयोगी बन्न चाहनुहुन्छ, यो परिवारमा अझ धेरै खुसी प्रदान गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले प्रत्यक्ष मेघाको सम्पर्क, मेघालाई डाइरेक्टली तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आज मेघाको वास्तविक पीडा संसारभरि छताछुल्ल पोखिएको छ र यही पीडामा, यही चोटमा मलमपट्टि गर्नको लागि सारा संसारका मानिसहरूले पक्कै पनि उनको जीवनमा नयाँ खुसी दिनको लागि, जीवनमै नयाँ अध्याय प्रारम्भ गर्नको लागि, मेघाको नयाँ जिन्दगी फेरि सुरुवात गर्नको लागि तपाईँ सबैले मेघालाई प्रत्यक्ष सम्पर्क गरेर, प्रत्यक्ष भेटेर तपाईँले म छु, म पनि छु तिम्रो निम्ति भनेर तपाईँ भन्न सक्नुहुन्छ। वास्तवमा यो संसारमा अभाव, अप्ठ्यारा, समस्यामा परेकाहरूका निमित्त तपाईँले दिनुभएको समय, तपाईँले गर्नुभएको सहयोग संसारको सर्वोत्कृष्ट धर्म हो। यो संसारमा कुनै पनि मन्दिर, कुनै पनि खोला या नाला या कुनै पनि रुखको फेदमा होइन, तर यस्ता पीडितहरूको, दुखीहरूको साथमा गएर उनको थोरै मात्र भए पनि सानो सहयोग गर्न सक्नुभयो भनेदेखि त्यो चाहिँ साक्षात ईश्वरसँग भेटेर तपाईँले आशीर्वाद लिएको अर्थ लाग्दछ। यसकारण पनि मेघाको जीवनमा जुन किसिमको बिछोड थियो हिजो, जुन दुर्घटना थियो 2073 सालको, त्यस्तै गरी उनको जीवनमा प्रत्येक व्यक्तिहरूले दिएका ती चोटहरू, ती पीडाहरूबाट माथि ल्याउनको लागि पक्कै पनि तपाईँ र हामी पर्याप्त हुन सक्छौँ। तपाईँ र हामी उनको जीवनमा फेरि नयाँ जीवन प्रारम्भ गर्नको लागि, नयाँ जीवन ल्याइदिनको लागि हामी कोसेढुङ्गा साबित हुन सक्छौँ। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।